दिदी नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्कार, सेवा सन्चै।
तपाईँसँग आज फेरि धेरै पछि कुराकानी गर्ने मौका जुर्यो हजुरलाई।
सबैभन्दा सुरुमा तपाईँले नै मेरो इन्टरभ्यू लिनुभएको थियो।
हजुर एकदम।
त्यतिखेरको बेलामा अलिक हामी त अब त्यतिखेर एकदमै चिचिलाइ थियौँ नि त होइन, बोले कहिले बोल्नु जानेको पनि थिएनौँ, बोलेको पनि थिएनौँ, अलिक सिक्दैछौँ बोल्नको लागि।
हो हो, पक्कै पनि त्यो बेलामा तपाईँहरू जस्तो र हामी त्यस्तै नै थियौँ है।
हजुर,
अनि साँच्चै नै दिदीले अहिले पनि सम्झिरहनु भएको छ है पहिलोचोटि।
सम्झेछु नि, सम्झेछु। म भाग्दै गएको, लुक्दै गएको, तपाईँले पछ्याउँदै जानुभएको, अनि तपाईँले के कुरा सोध्नुभयो मैले जानी नजानी के के भन्यो भने त्यो पनि थाहा छैन, तर त्यो छेड चाहिँ म सम्झिरहन्छु।
एकदमै दाइले पनि भन्नुहुन्छ क्या, तर साह्रै राम्रो त्यतिखेर पनि तपाईँले होइन एन्सर दिनुभएको थियो है, अनि दाइले सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर।
अहिले त आहा
सपोर्ट त मलाई त उहाँले हरदम हर कदम सपोर्ट गर्नुहुन्छ नि, त्यही भएर म यहाँसम्म आएको छु।
आहा है।
हजुर,
अनि त्यो बेलामा बोल्नु डराउने मान्छे अहिले चाहिँ अब निकै अब धरान त हाँक्दै हुनुहुन्छ।
धरान त के हाँस्नु र, तर पनि सिक्दैछौँ नि, सिक्नुपर्ने अवस्था होइन, सिक्नु पर्दो रहेछ हरेक कुराहरू, हरेक कामहरू, हरेक जे चिज पनि सिक्नुपर्ने रहेछ, सिकेर जान्नुपर्ने कुरा हो होइन।
धेरै हो है। हो पक्कै,
त्यही भएर हामी सबै दिदीबहिनीहरू सिक्दैछौँ, सिक्ने मौका पनि पाएका छौँ होइन।
पक्कै साँच्चै नै एकदम विशेष गरी र सबैले जानेर आएको हुँदैन, सिक्दै जाने हो होइन।
हजुर, हो हो हो,
कहिलेकाहीँ कमी कमजोर हुन्छ, त्यो कुरालाई पनि हामी सुधार्दै जान्छौँ है।
हजुर
तपाईँ हामी सबैले नि त्यही गर्नुपर्छ। र विशेष गरी अहिले हामी रोज गार्डनमा छौँ र होइन, र रोज गार्डनको चाहिँ अब भोलि वार्षिक पुग्दैछ, वर्षी भोलि रोज डे, र रोज डेको तयारी कसरी गर्नुहुँदैछ, जन्मदिन कसरी मनाउनु हुँदैछ, अलिकति जानकारी दिनुहोस् न दिदी।
हजुर। रोज डे, रोज डेको जन्मदिन भन्दा पनि अब रोज डे, रोज रोपिसकेपछि होइन, अरू रोज अरू फुलहरू भएको भएदेखि अर्कै हुन्थ्यो होला अर्थ होइन, तर रोज नै रोपिसकेपछि चाहिँ अब वर्षै पछि भ्यालेन्टाइन डे मनाउने गरेको छ होइन।
हो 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 पक्कै पक्कै।
अनि त्यसले गर्दाखेरि रोज डे अब रोजै रोपिसकेपछि रोजको पनि नियम पुरा गरेको जस्तो पनि हुने। अर्को कुरा हामीलाई यो वाटर फाउन्टेन बनाउने उहाँ दाता मणि थुलुङ भाइले चाहिँ हामीलाई पोहोर साल पनि 20,000 पैसा छुटाउनु भएको थियो होइन।
थुलुङ। ए
यसपालि पनि हामीले 20,000 पैसा छुटाउनु भएको छ, पठाउनु भएको छ।
ए उहाँले नि हो हो।
अनि दिदीबहिनीहरूले एकदमै रमाइलो मनाउन् होइन, खुसियाली भनेर होला भन्नुभएको अरे। त्यही भएर हामीले अलिकति तयारी गर्दैछौँ। अब जति सक्छ, जति हामी भ्याउँछौँ, जति सक्छ पैसाले पनि जति भ्याउँछ होइन, त्यस्तै गर्दैछौँ। हामीले चाहिँ हाम्रो सोच चाहिँ के थियो भने, हाम्रो एउटा मेयर हर्क साम्पाङ सरले के भन्नुभएको थियो भने, हाम्रो यो रोज गार्डनको उद्घाटनको दिन उहाँले अब तपाईँहरूको यहाँनिर फोटो पनि राख्ने हो भन्नुभएको थियो।
हजुर।
त्यो भएको भएर हामीले उहाँको कुराहरूलाई फलो गर्छौँ होइन, उहाँको भिजनहरूलाई फलो गर्छौँ।
ओहो हो ए अह
त्यही भएर उहाँले भनिराख्नु भएको थियो, त्यही भएर हामीले फोटो खिचेर
हजुर।
राख्नु त पहिले नै राख्नुपर्ने, तर त्यो त्यस्तै के भयो के भयो, त्यस्तै त्यस्तै केही हुन पुग्यो। हामीलाई एकदमै दुर्घटना जस्तो पनि हुन पुग्यो।
हो
साउन महिना हाम्रो कालो महिना पनि थियो होइन, त्यसले गर्दाखेरि हामीले राख्नु पाएको थिएनौँ।
हो एकदम।
भन्दै गर्दा राख्दै जाँदाखेरि मिलाउँदै जाँदाखेरि ठ्याक्कै एक वर्ष पनि भयो, ठ्याक्कै हाम्रो फोटो पनि तयारी भयो।
ए आहा
त्यसले गर्दाखेरि अब ठ्याक्कै यो फोटो पनि हाम्रो भोलि ओपनिङ हुन्छ हाम्रो होइन।
ए भोलि ओपनिङ हुन्छ है। आहा ए भोलि मनाइँदैछ।
यो रोज डेको पनि हामीले वार्षिक उत्सव जस्तो पनि हामी मनाउँछौँ। अनि उहाँ भाइले मणि भाइले चाहिँ, भरत भाइले पनि हामीलाई थोरै पैसा हामीलाई गर्नुभएको छ, मणि भाइले पनि थोरै पठाउनु भएको छ।
आहा आहा
त्यसले गर्दाखेरि दुईजनाको पैसाहरू हामीले दिदीबहिनीले खाजा खान्छौँ, प्रसाद खान्छौँ, जे गर्छौँ हामीले दिदीबहिनीहरूमा नै खर्च गर्छौँ।
आहा हो
उहाँले दिदीबहिनीले खानु भनेर पठाइसकेपछि र उहाँ यो वाटर फाउन्टेन चाहिँ अब उहाँ भाइले चाहिँ वर्षै पछि नै मैले वाचा गरेको छु भन्नुभएको छ।
आहा आहा
त्यही भएर हामीले उहाँको आमा बुवा दादा दाजु तिनजनाको नाममा उहाँले बनाउनु भएको नै फाउन्टेन।
ओहो पक्कै।
त्यसले गर्दाखेरि मणि भाइ तपाईँको बुवा आमा दाईको पनि आत्माले शान्ति पाओस् होइन, तपाईँलाई आशीर्वाद मिलोस्।
आहा आहा
अनि हामी सबै स्वतन्त्र दिदीबहिनी समूहको टिम छ अहिले।
आहा
त्यसले गर्दाखेरि हाम्रो स्वतन्त्र दिदीबहिनीको टिमको तर्फबाट पनि तपाईँले एकदमै शुभकामना आशीर्वाद, हामीभन्दा त तपाईँ सानै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आहा पक्कै।
दिदी, हामी अझै तपाईँसँग थोरै जोडिन चाहन्छौँ। हामी त्यो फोटो र माथि हामी थोरै रोज गार्डनमै जाउँ न है, थोरै टाइम छ भने हजुरको।
हजुर टाइम हजुर हुन्छ।
त्यसै गरी अब हामी यहाँ फोटोको यति ठुलो ब्यानर राखेको छ होइन, यो चाहिँ भोलि यो पनि अब होइन
हजुर यो हामीले भोलि ओपनिङ गर्ने गरेका छौँ हामी।
ओपनिङ गरिन्छ होइन। र यो अब दिदीबहिनीको फोटोहरू चाहिँ यहाँ कतिजना तपाईँहरू चाहिँ हुनुहुन्छ दिदीबहिनी चाहिँ यहाँ कतिजनाको चाहिँ अटाइएको छ होला?
ठ्याक्कै जतिचोटि गर्दाखेरि पनि ठ्याक्कै हिसाब चाहिँ अब भोलि दिदीबहिनीले कतिजना पुऱ्याउनुहुन्छ त्यो पनि म सोध्छु होइन, तर पनि उहाँले पुऱ्याउनुहुन्छ पुऱ्याउनुहुन्न, तर यहाँ चाहिँ हामी 124 जना छौँ,
हजुर। ए, जम्मा तपाईँहरू चाहिँ 124 हुनुहुन्छ।
124 जना हामी जोडिन पुगेको छौँ होइन। त्यसले गर्दाखेरि एकदमै मलाई चाहिँ एकदमै खुसी लागेको छ, धेरै दिदीबहिनीहरूले जोड्नु पाएको छु होइन, धेरै दिदीबहिनीहरूले साथ दिनुभएको छ मलाई।
ओहो, पक्कै एकदम।
त्यो भएको भएर पनि एकदमै ठ्याक्कै भोलिको दिनमा ओपनिङ गर्ने, भोलिको दिनमा रोज डे मनाउने दिनमै हामीले यो हाम्रो जुन रोज जस्तै हो नि त हाम्रो यो फोटो, त्यसले गर्दाखेरि भोलि नै हाम्रो यो पनि रोजको उत्सव पनि एकै दिन मनाइन्छ हामीले।
हो हो, एकदम तपाईँहरू नि रोज हो होइन? मनाइन्छ।
हजुर
भनेपछि 124 जना यहाँभित्र अटाइएको छ र एकदम ठुलो होइन बनाइएको छ।
हजुर छौँ, अटाएका छौँ।
र यो चाहिँ राति बत्ती पनि बल्छ होइन यहाँ?
बल्छ बल्छ हजुर बल्छ।
भनेपछि एकदमै खुसीको कुरो होइन, दिदीबहिनीलाई चाहिँ यहाँ सम्मान गरेर यो फोटो राखिएको छ भनौँ न होइन?
हाम्रो मेरो सरको भिजन एकदमै राम्रो होइन, उहाँलाई हामीले एकदमै सलट गर्छौँ, किनभने उहाँको त्यस्तो खालको भिजनहरू, त्यस्तो खालको आइडिया होइन, उहाँले नै भन्नुभएको थियो तपाईँहरूको फोटो पनि अब यहाँ राख्ने भन्नुभएको थियो।
हजुर हजुर।
उहाँले जे भन्नुहुन्छ त्यो एकदमै एकदमै पोजिटिभ हुन्छ, एकदमै राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि खुसी लाग्छ
भनेपछि मेयर हर्क साम्पाङ राईज्यूकै सल्लाह सुझावमा यहाँ फोटो राखिँदैछ।
सल्लाहले हजुर। अनि उहाँले नै यहाँ राख्नु भन्नुभएको होइन, त्यसले गर्दाखेरि हामीले राख्न पनि सफल भएको, भोलि नै ओपनिङ हुन्छ।
है, भोलि हुँदैछ ओपनिङ होइन?
हजुर हजुर
अब भोलि नै हामी हेर्छौँ होइन कतिजना हुनुहुन्छ, कस्तो हुनुहुन्छ होला होइन।
हजुर
अहिले त अब छुप्याएको छैन।
त्यस्तो हजुर
जस्तै अब होइन हजुरहरूलाई त हामीले देखि नै रहेछौँ प्रत्यक्ष, र पनि कहिलेकाहीँ कति सबैलाई एकैचोटि हामी नदेखेका पनि हुनसक्छ होइन।
हजुर हजुर
भोलिको दिनमा चाहिँ सबैजना आउनुहुनेछ होइन दिदीबहिनीहरू?
एकदमै केहीजना बाहिर हुनुहुन्छ, केहीजना पाहाडमा हुनुहुन्छ, तर सबैजना आउनुहुन्छ, केहीजना मात्रै छुट्नुहुन्छ।
हजुर।
तर हामी जति छौँ जे छौँ धेरै आमाको छोरीहरू छौँ यहाँ होइन।
हो पक्कै।
जसले जे सोचे पनि जे भने पनि हामी एकदमै भाग्यमानी।
ओहो
धेरैजना आमाको छोरीहरू यहाँ 124 जना, 124 जना आमाकै छोरीहरू हौँ नि त हामी यहाँ।
हो पक्कै।
त्यसले गर्दाखेरि एकदमै खुसीको कुरा, खुसीको दिन।
एउटा फ्यामिली भएर तपाईँहरू होइन समेटिनु भएको छ।
हजुर एउटै छारीमुनि बसेर काम गरेको जस्तो अनुभव भएको छ अहिले हामीलाई होइन।
हो।
त्यही भएर हाम्रो एकदमै शुभ दिन छ अन्त भोलि।
शुभ दिन एकदम। र यो शुभ दिन ल्याउनु हुने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू हुनुहुन्छ होइन, उहाँले नै जोड्नु भएको छ है।
हजुर उहाँ नै हुनुहुन्छ, उहाँले जोड्नु भएको।
अहिले धरानमा चाहिँ दिदीबहिनी दाजुभाइ होइन चाहिँ अब सबैलाई होइन एकदम एक समान र एक समेट्नु भएको छैन।
हजुर हजुर उहाँले यसो पनि सोच्नु भएको छ उहाँको विचारमा चाहिँ दिदीबहिनीलाई किन दिदीबहिनी समूह बनाउनु भएको भन्दाखेरि दिदीबहिनीहरू चुलामा मात्रै कति बस्नु होइन, चुलाभन्दा थोरै बाहिर निस्किनु भयो भने दिदीबहिनीसँग घोलमेल हुन्छ, बातचित हुन्छ, रमाइलो हुन्छ, हाँस्नुहुन्छ, एकछिन हाँसौली ठट्यौली हुन्छ।
हो
त्यो भएको भयो भने राम्रो हुन्छ दिदीबहिनीलाई भनेर नै यो समूह बनाइदिनु भएको हामीलाई जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
हो है, पक्कै पनि। र अहिले धेरै दिदीबहिनीलाई होइन यो चुल्हा चौकाबाट बाहिर निस्केपछि आहा
चुला चौका पनि भ्याउँछौँ। अब सानो सानो नानी भने नानीको आमाहरूलाई हामीले त्यही समय दिन्छौँ, छिट्टै छुट्टी पनि दिन्छौँ होइन।
आहा
अब अलिक ढिलो पनि आउनु लाउँछौँ किनभने नानी स्कुल पुऱ्याउनु पऱ्यो, अनि फेरि एकछिन एक दुई घन्टा काम गरेर फेरि नानी लिनु जानुहुन्छ, त्यस्तो टाइम पनि दिन्छौँ हामी। सानो सानो नानीहरू हुर्किसकेकोले चाहिँ हामीले फुल टाइम दिन्छौँ।
फुल टाइम दिनु चाहिँ प्रायः तपाईँले चाहिँ फुल टाइम चाहिँ अझै धेरै दिनुभएको छ क्या यो ठाउँलाई चाहिँ।
पहिला त फुल टाइम त दिनै राखेको थिएँ एकदमै पुरै दिन हप्तैभरि होइन, तर अहिले चाहिँ झनै धेरै अब जिम्मेवारी कामहरू छ होइन।
हो है
त्यसले गर्दाखेरि सबै दिदीबहिनीहरूलाई समेट्नका लागि, सबै दिदीबहिनीहरूसँग सहकार्य गर्नका लागि चाहिँ अलिकति झन् अलिकति बढेको छ जिम्मेवारी कामहरू।
ओहो। जस्तै अब पहिला त अब होइन एउटा तपाईँ एक्लो होइन हुनुहुन्थ्यो, अब जब यो समूह नहुँदा होइन, र अहिले चाहिँ अब समूह तपाईँहरूको यो सङ्गठन गरिसकेपछि चाहिँ तपाईँ यहाँको एउटा मेन होइन खम्बा बन्नुभएको छ होइन।
हजुर हजुर हजुर,
अनि यो मेन खम्बा भइसकेपछि चाहिँ अरूलाई होइन कन्ट्रोल गर्नु, अरूलाई सबैलाई समेट्नु, सम्झाउनु, बुझाउनु कतिको गाह्रो अप्ठ्यारो छ दिदी
गाह्रो अप्ठ्यारो हुँदैन।
है?
गाह्रो अप्ठ्यारो किन हुँदैन भन्दा बहिनीहरू पढालेखाहरू हुनुहुन्छ, बुझ्नुहुन्छ।
हजुर। हो हो हो।
अब मभन्दा दिदीहरूले अब किनभने परिपक्व भइसकेको छौँ हामी होइन, त्यही भएर उहाँ अब राज दिदीहरू हुनुहुन्छ, मभन्दा दिदीहरू, उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, म सल्लाह माग्छु होइन।
हो हो। हो हो। हजुर हजुर।
बहिनीहरू त अब अटोमेटिकली नै उहाँहरू त अब अहिलेको जमानामा सबै कुरा थाहा पाइसकेको, बुझिसकेको, पढिसकेको, लेखिसकेको दिदीबहिनीहरू हुनुहुन्छ, त्यही भएर त्यस्तो अप्ठ्यारो पर्दैन।
है, त्यस्तो अप्ठ्यारो हुँदैन भनेपछि सब।
हजुर, अप्ठ्यारो हुँदैन। पहिला सुरुमा थोरै
अह अह
केही अप्ठ्यारो त भयो होइन, सुरुमा अब सबै मिलाउनु पर्यो, सबैलाई समेट्नु पर्यो, तर अहिले सबै दिदीबहिनीले मैले पनि चिनिसकेँ, उहाँहरूले पनि मलाई चिनिसकेपछि अहिले अलिक सजिलो।
हो हो। अहिले चाहिँ सहज एकदमै।
हजुर, एकदमै सजिलो।
र अहिले चाहिँ अब एउटै फ्यामिली हुनुभएको छैन?
अहिले त अब मैले को अब आफूभन्दा दिदीहरूलाई म सल्लाह माग्छु, उहाँहरूसँग सल्लाह लिन्छु, बहिनीहरूलाई मैले अराउँछु, सिकाउँछु होइन, यसो यसो गरौँ, उसो उसो गरौँ भन्छु। त्यो भएको भएर उहाँहरूले पनि इन्कार गर्नुहुन्न होइन, त्यसले गर्दा अलिक सजिलो भयो।
जस्तै तपाईँले कुनै समयमा सोच्नु भएको थियो यसरी मैले पनि एउटा गाइड गरेर होइन एउटा समूहमा होइन समेटेर चाहिँ गाइड गर्ने दिदीबहिनीलाई, र म पनि यसरी अरूलाई सल्लाह सुझाव दिने, र म पनि यसरी बोल्नु सक्छु होला होइन सबैको सामु भन्ने लाग्थ्यो दिदी
सोचेको पनि थिइनँ नि म, किनभने हामी भनेको एउटा पल्टनबाट
है? हो हो हो।
आएर बसेको फ्यामिली होइन, हामी के जानेको हुन्छौँ र अब सिधै पहाडबाट पल्टन गइन्छ, पल्टन घरमा केही समय बसिन्छ, त्यहाँको अब एउटा के हो अनुशासन चाहिँ हामी सिकेर आएको हुन्छौँ होइन।
हजुर। हो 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 हो। हो पक्कै।
मैले सोचेको थिइनँ, अब सीमित म पल्टनतिर उतै अहिले युकेमा बस्ने चलन छ, दिदी दाजुभाइ दिदीबहिनीहरू होइन, युकेमै बसिराखेको भएको भए मलाई नामले भन्दा पनि अब छोराछोरीको नामबाट फल्नाको आमा भनेर चिन्नुहुन्थ्यो होला होइन। मेरो नाम चाहिँ अब सीमित कागजमै हुन्थ्यो, तर अहिले मलाई विष्णु याखा वनेम भनेपछि मलाई संसारले चिन्नु भएको छ नि त, त्यही मलाई खुसी लाग्छ होइन।
हो पक्कै।
धेरै संसारभरि यहाँ धरानमा भन्दा पनि बाहिरकोले एक किसिमले पल्टनको हिसाबले पनि मलाई चिन्नुहुन्छ होइन। मेरो नम्बरनीहरू धेरै हुनुहुन्छ, उहाँले पनि चिन्नुहुन्छ, फोन गर्नुहुन्छ कसैले, अनि एकदमै कस्तो मौका पाउनुभयो, तपाईँ जस्तो हामी हुन सकेनौँ, हुनुपर्छ यस्तो खालको भन्नुहुन्छ, खुसी लाग्छ धेरैको माया पाउँदा,
ओहो भनेपछि उहाँले धेरै सपोर्ट गर्नुहुन्छ है। भनेपछि अहिले चाहिँ एकदम आफूलाई गर्व ठान्नुहुन्छ।
गर्व लाग्छ। अब यस्तो हो, त्यो पनि दुईवटा कुरा हुन्छ, केही पाउनुको लागि केही गुमाउनु पर्छ होइन।
ओहो ओहो पक्कै।
अनि परिश्रमको फल मिठो हुन्छ भन्ने नि सुनेको, परिश्रम पनि अब आफूले आफूले भन्नु त अलिकति नमिल्ने, तर पनि मैले अब अहिले कुरा आइहाल्यो होइन।
ओहो पक्कै। र पनि हो हो गरेको हो काम
हामीले मेहनत पनि सायद यति धेरै हामी यति धेरै त कहिले कसैले गरेको छैन कि जस्तो पनि लाग्ने होइन।
गयो। ओहो पक्कै पक्कै पक्कै।
किनभने हामी बिहानदेखि बेलुका रातिसम्म हामी बस्ने हो नि त यहाँ।
हो
अहिले पो हामी कामको जिम्मेवारी छ, त्यही भएर हामी छिटो जानुपर्छ। कहिले अब आज अब भानुचोकमा बढाउन जानुपर्छ, त्यही भएर अलिक छिटो झर्नुपर्छ।
हो
त्यसले गर्दाखेरि पहिले चाहिँ हामी त्यसो थिएन, त्यही भएर हामी चाहिँ यहाँ चाहिँ बिहानै आउँथ्यौँ, बगर थियो यहाँको बहिनीहरू, माली बहिनीहरू 5 जना हुनुहुन्थ्यो।
हो हो एकदम एकदम।
कथा जस्तो हुन्छ नि एउटा कुरा सम्झिँदाखेरि, अनि उहाँहरूसँग हामी काम गर्थ्यौँ।
हो सम्झिँदा है।
डोकोमा पानी बोकेर खोलाबाट डोकोमा बोतलमा पानी भरेर डोकोमा बोकेर माथि लानुहुन्थ्यो बहिनीहरूले, हामीले पनि सघाउँथ्यौँ हामी दुईजना श्रीमान श्रीमतीले।
हो
त्यसले गर्दाखेरि हाम्रो एकदमै गाढा नाता त त्यहाँ जान्छ हाम्रो।
है।
त्यसले गर्दाखेरि परिश्रमको फल मिठो हुन्छ भन्थ्यो, हो रहेछ, मिठै हुन्छ, मिठै भयो।
एकदमै।
हजुर,
र त्यो पलहरू सम्झिँदा एउटा कथा जस्तै लाग्छ है।
सम्झिन्छु कहिले कहिले होइन, सम्झिन्छु यत्तिको धेरै हामीले दुःख गऱ्यौँ जस्तो लाग्छ मलाई अहिले आजभोलि चाहिँ।
आजभोलि है।
हजुर, किनभने हामीले रोपेको बिरुवाहरूमा पानी लगाएको, मिहिनेत गरेर पानी लाएर हुर्काएर त यति ठुल्ठुलो बिरुवा भइसक्यो त होइन।
अब अहिले हो, अहिले त एकदमै।
त्यो बिरुवाहरू देख्दाखेरि पनि खुसी लाग्ने होइन।
आहा।
अनि त्यो 5जना दिदीहरूसँग काम गरिराख्दाखेरि हामीले बिहानको खाना बहिनीहरूसँग खान्थ्यौँ, एउटा आलुमा झोला हालेर खान्थ्यौँ, एउटा गुन्द्रुकमा झोला हालेर खान्थ्यौँ, त्यो अर्कै मजा होइन।
आहा। ओहो। आहा। आहा।
कहिले ढेँडो पकाएर खान्थ्यौँ त्यो अर्कै मजा, कहिले मकैको च्याख्ला बनाएर खान्थ्यौँ त्यो अर्कै मजा होइन।
है। आहा।
हाम्रो 5जना, हामीसँग छजनाको हाम्रो एकदमै खानपिन पनि मिल्ने, गफा मिल्ने, त्यो भएको भएर हामी एकदमै रमाइलो।
ए है। आहा।
त्यो क्षण चाहिँ कहिले बिर्सिँदैन म चाहिँ।
एकदमै। आहा, त्यो पलहरू होइन, एकदमै सम्झना आइरहेको छ।
हजुर हजुर, आइरहेको छ।
र त्यो तपाईँहरूको सङ्घर्षले गर्दा नि अहिले यो ठाउँ यति राम्रो भएको छ।
त्यही भएको भएर पनि होला सरले यो रोज गार्डन बनाउनुभन्दा केही समय अगाडि मलाई बोलाउनु भयो।
आहा।
अनि यहीँ पानी लाउँदै थिएँ म, त्यतिखेर बोलाउनु भएर मलाई उहाँले कोषाध्यक्ष राख्नुभयो होइन।
ओहो। हजुर।
अब मैले उहाँले भनेको कुरा नकार्न सकिनँ नि त। अब उहाँ पिता जस्ता मान्छेले भनिसकेपछि, नगर प्रमुखले भनिसकेपछि म गर्दिनँ, म गर्न सक्दिनँ, मैले एकै शब्द नभनिकन मैले स्वीकारेँ होइन।
आहा। ओहो।
त्यही भएर त्यही अनुसार मैले पारदर्शी तरिकाले मैले कोषाध्यक्ष चलाएँ। अनि एक दुई महिनामा हामीले बुझायौँ होइन। त्यही भएर फेरि अब पछि चाहिँ फेरि पुरै टिम, पुरै दिदीबहिनीको अध्यक्ष बनाउनु भयो होइन।
हो, ओहो।
त्यहाँ पनि अब मैले चाहिँ अब उहाँले सोचिसकेपछि अब जिम्मा दिएपछि मैले फेरि त्यहाँ पनि नाइ भन्न सकिनँ।
नाइ भन्नु सक्नु भएन। ओहो।
अहिलेसम्म म कोसिस गरिराखेको छु, अब सक्दो कोसिस गर्छु अब होइन। नजानेको नआएको कुराहरू हामी दिदीहरूसँग सहकार्य गर्दै गरेको छौँ।
आहा। होस्। हो, पक्कै।
त्यही भएर अब धेरै छैन, एक वर्ष एक वर्षमा हामी चेन्ज हुन्छौँ होला जस्तो लागेको छ।
आहा, आहा।
एक वर्ष अब पुगेपछि अलिक सजिलो हुन्छ मलाई।
ओहो, पक्कै। एक एक वर्षमा पक्कै अलिक होइन सहज होला।
हजुर हजुर,
र पनि एकदमै धेरै राम्रो भूमिका तपाईँको छैन, यति राम्रो सबैलाई समेटिरहनु भएको छ, यति धेरै 126 जना दिदीबहिनीलाई, ए 124 जना दिदीबहिनीलाई होइन, ए गाह्रो, यो एकदमै गाह्रो कुरो हो र पनि तपाईँले समेटेर होइन भूमिका निभाइरहनु भएको छ, सबैलाई एकदमै होइन खुसी पनि दिइरहनु भएको छ र खुसी पनि लिइरहनु भएको छ र काम पनि गरिरहनु भएको छ, एकदम अगाडि बढ्नु भएको छ र तपाईँहरूको
होइन 124जना छौँ। हजुर हजुर। काम त मैले काम गर्नु मनपर्छ।
हजुर
मलाई चाहिँ बेसरी काम गर्न मनपर्छ।
है।
काम चाहिँ मैले चाहिँ यस्तो बेल्चा चलाउने, यस्तो घाँसिया यस्तो चिजहरू मलाई मनपर्छ। लगभग मेरो जस्तो जस्तै खालको मेरो बानीहरू छ।
सबै।
मलाई धेरै काम गर्नु मनपर्ने, धेरै काम गरेँ भने मलाई मनपर्ने, खुसी हुने होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि एकदमै मलाई चाहिँ मनपर्छ काम गर्नु,
भनेपछि तपाईँ काम गर्नु रुचाउने र फेरि तपाईँको समूहका दिदीबहिनी पनि काम गर्नु रुचाउने खालकै भेट्नुभयो, त्यो भएर पनि एकदम तपाईँहरूको के भन्छ त्यो मिलेको भनौँ न होइन।
रुचाउने एकदमै रुचाउने। हजुर हजुर। अहिले हामी 2, 3, 4 घन्टा, 5 घन्टासम्म हामी काम गर्न सक्छौँ।
ओ my God है।
किनभने यो हामीले ढुङ्गा माटोको कामै हामी यति घन्टा गर्न सक्छौँ।
हो है।
पाइप बोक्नु गयौँ भने हामी 4चोटिसम्म 5चोटिसम्म बोक्छौँ।
ओहो है।
तर लामो समय होइन, लामो ठाउँमा 2चोटि बोक्छौँ भने छोटो छोटोमा चाहिँ हामीले एकदमै 5चोटि 4चोटिसम्म बोक्छौँ।
छोटो छोटो। हजुर है त्यस्तरी।
त्यसले गर्दाखेरि त्यतिसम्म बोक्दाखेरि हामी थाकेको हुँदैनौँ त्यति साह्रै, भनेपछि सकेको हो नि त त्यो होइन।
ओहो सकेको हो।
त्यसरी थाकेर सक्दै नसक्ने अवस्था बनाउन दिँदैनौँ हामीले, भएको त्यही भएको भएर हामीले सक्दो रहेछौँ भन्ने जस्तो अनुमान भएको छ मलाई।
हो। अहिले दिदी कति वर्षको हुनुभयो?
वर्ष छोरी मान्छेको उमेर सोध्नु हुँदैन भन्ने उखान होइन होइन।
आहा, त्यो त
वर्ष त मैले त 55 क्रस गरिसकेको छु होइन।
55 है। आहा।
त्यसले गर्दाखेरि हाम्रो उमेर त अब बसेर खाने हो नि है, तर पनि अब झन् काम गरेर काम गर्न पाएको छौँ, काम गर्न सकेको छौँ, त्यसैमा खुसी छु नि म चाहिँ फेरि।
हो हो हो। आहा। आहा। एकदम है।
अब किनभने 55 क्रस गरेको दिदीबहिनीहरू दाजुभाइहरू प्रायः जस्तो पाहाडमा पाको भएको हुन्छ, काम गर्न नसक्ने अवस्था हुन्छ।
हो एकदम। हो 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 हो।
त्यो चाहिँ खानपिन नमिलेर होला होइन, आराम नमिलेर होला एउटा कुरा। अर्को कुरा अलिकति स्वास्थ्यलाई ख्याल नगरेर पनि होला जस्तो लाग्छ मलाई।
हो।
तर अहिले हामीले चाहिँ काम गर्न सकिराखेको छौँ अहिलेसम्म।
एकदम।
55 क्रसै हो म चाहिँ। हजुर।
55 क्रस भएर पनि अहिले पनि यति धेरै काम गर्नुहुन्छ र अब 55 भनेको खासै बुढो होइन, साह्रै खासै पाएको होइन अब होइन।
अब
हाम्रो आमा हुनुहुन्छ कति 70, 73 को भनेपछि उहाँले यति धेरै काम गर्नुहुन्छ है।
73 उहाँ चाहिँ 73 वर्ष पुग्नुभयो उहाँ चाहिँ गर्नुहुन्छ।
भनेपछि तपाईँहरू त अझै सानो हो नि त।
धेरै सानो, धेरै सानो चाहिँ हामी काम गर्नु सक्दो रहेछौँ जस्तो लाग्छ।
धेरै सानो हो, उमेर अनुसार चाहिँ है।
एक्सर्साइज अब पुगेको छ, हाम्रो टाइम टेबल मिलेको छ होइन।
पुगेको।
सबै दिदीबहिनीहरू अहिले अब कहाँ श्रमदान हुने, कहाँ गर्ने, कहाँ कहाँ जाने, कता गर्ने भन्ने सबै अब त उयो नै भइसक्यो अहिले चाहिँ। त्यो भएको बानी नै परिसक्यो।
बानी परिसक्यो है।
त्यो भएको भएर पनि अलिकति काम गर्न सजिलो सक्ने भएको छौँ।
हो, काम गर्ने सजिलो र बानी पनि भएको छ। र विशेष गरी चाहिँ अब मेयरहरूको साम्पाङ राईज्यूले यो खालको अभियान नलिएको भए त अहिले पनि गाह्रै हुन्थ्यो तपाईँहरूलाई पनि काम गर्नु। तर नि उहाँहरूले यो अभियान लिएपछि चाहिँ अझै तपाईँहरूलाई धेरै सहज भयो है।
यसरी सबैलाई सजिलो भएको छ अहिले, किनभने मेयरहरूका साम्पाङज्यूले चाहिँ अपारदर्शी मेयर आउनुभयो।
हो हो हो
पारदर्शी आउने बित्तिकै संसारले चिने, संसारले विश्वास गर्नुभयो, विश्वास गर्ने मौका पाउनुभयो होइन।
हो
किनभने आफ्नो आमाको नाममा, आफ्नो बाबाको नाममा, आफ्नो पितृको नाममा दुई पैसा भए पनि चढाउने मौका पाउनुभयो। जस्तै त्यो पनि पाइप जस्तो ठाउँमा होइन, बेसरी काम गरेर थाकेको भोकाएको मान्छेहरूलाई थोरै खाना खुवाउन हो, यस्तोमा उहाँहरूले दान गर्न पाउनुभयो, पुण्य गर्न पाउनुभयो यो अब आफ्नो पितृहरूको नाममा।
हो हो
त्यो नै खुसीको कुरा हो। यस्तो उहाँ नआएको भए हामी कहाँ यस्तो पाउने? संसारले यस्तो यी बगरभरि यसरी हरियाली, यसरी बगरभरि गाह्रो लारो यसरी बुट्टा हानेर यस्तो किसिम गरेका छौँ नि हामीले। त्यही भएको भएर सबैलाई एकदमै सबैलाई म पहिल्यैदेखि नै भन्नु गरेको छु, यो धरान बजारमा पनि सोच्नु भएको छ कि छैन, दुनियाँले औजार किन्दै बुझाउनु भएको छ यहाँ।
एकदम एकदम। हो हो हो।
त्यो औजार त धरानमा किन्नु भयो त, धरानकै बिक्री भए होइन।
धरानकै विकास भयो।
अब पानी बुझाउनुहुन्छ 100 कार्टुन 200 कार्टुनसम्म बुझाउनुहुन्छ अनि पितृको नाममा, त्यो धरानमा किने होइन, धरानको बिक्री भए।
धरानमै रह्यो। हो हो।
अब अहिले फेरि पाइप ल्याउँदैछौँ। पाइप ल्याउँदाखेरि एकदमै टाढा छ, एकदमै गाह्रो काम हो त्यो होइन।
हो।
त्यसले गर्दाखेरि खाना खानु पऱ्यो हामीले, अब अलिक खाना खाएर जाँदाखेरि नभ्याउने, त्यसले गर्दाखेरि दाताहरूले, धेरै दाताहरूले खाना खुवाउने पैसाहरू पठाउनुहुन्छ छुट्टै। नगरबाट हामीलाई एक पैसा हामीलाई खर्च पनि छैन पनि, गरेको पनि छैनौँ पनि, हामीलाई दिएको पनि छैन पनि होइन।
छैन।
खाना सबै दाताहरूले दिनुभएको हो। त्यसले गर्दाखेरि दाताहरूले पनि मौका पाउनुभएको छ। तपाईँहरूले एकदमै तपाईँहरूको पैसा एकदमै पारदर्शी हुन्छ। तपाईँहरूले पनि दुःख गर्नुभएको छ। हामी दुःख विदेशमा हुने मान्छेले कतिको दुःख हुन्छ पैसा कमाउनको लागि भन्ने कुरा हामीले पनि थाहा छ होइन। त्यो भएको भएर दुःख गर्नुहुन्छ, थोरै थोरै चुटाएर थोरै थोरै बचत गरेर पठाउनुहुन्छ, एकदमै पारदर्शी हुन्छ।
हो हो।
तपाईँहरूले एकदमै धन्यवाद पनि दिन चाहन्छु विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई।
एकदम एकदम।
अब हामीलाई पश्चिमबाट पनि यहाँ श्रमदान 15 दिन 22 दिन आएर बसेर श्रमदान गरेर पनि जानुहुन्छ। उहाँ एकजना दाइ मैले ठ्याक्कै बिर्सेँ, उहाँ उसको हुनुहुन्थ्यो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। 15 दिन बसेर जानुभयो श्रमदान गरेर।
एकदमै सबै। ओहो है, धेरै सहयोगीहरू हुनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
हजुर,
र दिदी अब भोलि हाम्रो यो रोज गार्डनको चाहिँ अब वर्ष दिन पुग्दैछ र रोज गार्डनलाई चाहिँ अब भोलि भव्य रूपमा होइन रोज डे मनाइँदैछ भनौँ न होइन।
रोज डे चाहिँ अब
र त्यसको लागि चाहिँ अब तयारी चाहिँ अरू चाहिँ तपाईँहरूले के के गर्नुभएको छ यो फोटो बाहेक?
तयारी चाहिँ कुन खालको तयारी?
जस्तै अब यहाँ सजावट हुन्छ त्यस्तो।
सजावट हुँदैन, सजावट त नर्मल अब हामीले त्यो पितृहरूको नाममा धुपबत्ती गर्छौँ होइन, फुलमाला धुपबत्ती गर्छौँ आफूले हामीले होइन।
ए आहा, ए आहा, आहा, हो हो,
अनि नर्मल अब हामीले भाइले पठाउनु भएको पैसाले अब हामीले प्रसादहरू तयारी गरेको छौँ होइन।
ए ए ओहो, ए आहा,
उहाँको पितृहरूको नाममा हामीले चढाइदिन्छौँ। हामीले सबै यहाँ जति पनि घुम्न आउने पाहुनाहरूलाई शुद्ध हामीले प्रसाद चढाउँछौँ, प्रसाद हामीले उहाँहरूलाई पनि हामी खुवाउँछौँ।
ए ए प्रसाद ग्रहण गराइन्छ। ए आहा,
त्यो भएको भएर हामीले तयारी गरेको छौँ।
भनेपछि जे होस् अब भोलिको दिनमा चाहिँ विशेष गरी पितृहरूलाई चढाउने अनि त्यो बाहेक चाहिँ यहाँ आउनुहुनेलाई चाहिँ प्रसादको रूपमा होइन।
हजुर हजुर, प्रसाद एकदमै हामीले सक्दो सबैजना, सबै यहाँ रोज गार्डन घुम्न आउने सबैजनालाई नै कोसिस गर्छौँ सक्दो चाहिँ होइन पुगेसम्म।
पक्कै पनि एकदम। सो दिदी एकदमै खुसी लाग्यो आज धेरै पछि तपाईँसँग कुरा गर्ने मौका पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही भन्न चाहनुहुन्छ सम्पूर्णलाई जाँदा जाँदै र अब भोलि रोज गार्डन रोज डे।
अब यस्तो रोज डे हो भोलि होइन।
हजुर।
सबैजनालाई मैले अनुरोध गरेँ हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आइदिनु होला, आफ्नो जोडी ल्याएर होइन, आफ्नो जोडी भइसकेको जोडीलाई पनि ल्याएर पनि आउनु होला, जोडी नभएको भाइ बहिनीहरू पनि आउनु होला होइन।
आउनु होला।
एकदमै यहाँ राम्रो ठाउँ छ, रोज रोपेको छौँ हामीले।
हो हो हो।
यो रोजै उखालेर दिनुपर्ने भन्ने छैन, रोजको छेउछाउ आएर तपाईँहरूले रमाइलो मनाउन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, त्यो नै हो एकदमै।
हो हो, एकदम।
अनि मैले चाहिँ तपाईँलाई के अरे हाम्रो उमा के भन्छ उमा अनलाइन टिभीलाई पनि एकदमै माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनलाइन टिभी। ए हस्, पक्कै, एकदम एकदम धन्यवाद दिदी हजुरलाई। र दर्शकवृन्द, अहिले चाहिँ हामी रोज गार्डनमै छौँ र अहिले चाहिँ हाम्रो दिदीसँग एक मिठो कुराकानी भयो र विशेष गरी भोलि रोज डे र रोज गार्डनको चाहिँ भोलि एक वर्ष पुग्दैछ र यो एक वर्ष पुगेको खुसियालीमा चाहिँ भोलि भव्य रूपमा चाहिँ यहाँ कार्यक्रम हुँदैछ, रोज डे मनाइँदैछ। र हजुरहरू पनि आउनुहोला होइन, हजुरहरू पनि कहाँ कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू पनि आउनुहोला है। सबैजनालाई चुलो निम्तो उमा अनलाइन टिभीको मार्फतै मैले हजुरहरूलाई दिन चाहेँ र अघि दिदीले पनि सम्पूर्णलाई निम्तो गरिसक्नु भएको छ र मैले पनि हजुरहरूलाई निम्तो गरेँ र भोलि सबैजना यहाँ भेट्नुपर्छ है त। 1 बजीबाट कार्यक्रम सुरु हुनेछ। सो कस्तो लाग्यो आजको भिडियो? हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दैछु। अहिले म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन रात शुभ रहोस्, सबैको जय होस् भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार।